नमस्कार, म सुधीर शर्मा। नेपालको सार्वजनिक बहसमा भारत बेला बखत आइरहन्छ, अहिले पनि आएको छ तीनवटा कारणले। एक, प्रधानमन्त्री बालेन्द्र शाहले भारतको सीमा नेपालले पनि मिचेको छ भन्दै संसदमा दिएको विवादास्पद अभिव्यक्तिका कारणले। दुई, सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यहाँ उनलाई पार्टीगत दायराभन्दा माथि उठेर दिइएको विशेष स्वागत सत्कारका कारणले। तीन, लामिछाने फर्के लगत्तै परराष्ट्रमन्त्री शिशिर खनालले गरेको भारतको पहिलो सरकारी भ्रमणका कारणले। पछिल्ला दुईटा भ्रमणहरू भारतसँग राजनीतिक विश्वास पुनर्स्थापित गर्ने र आर्थिक साझेदारी विश्वास गर्ने उद्देश्यमा केन्द्रित देखिन्छन्। त्यसैले होला लामिछाने र खनाल दुवैजना नेपाल भारत सम्बन्धका पुराना विवादहरूमा पस्न चाहेनन्, आफ्नो भ्रमणलाई मूलत विकास कूटनीतिमा केन्द्रित गराउन चाहे। यो तरिका कति सही हो अथवा गलत, यसबारे म एकैछिनमा चर्चा गरौँला। यता प्रधानमन्त्री बालेनको एप्रोच चाहिँ आफ्नै पार्टी सभापति र परराष्ट्र मन्त्रीको भन्दा फरक देखिएको छ। उनी जानेर हो अथवा नजानेर नेपाल भारत सम्बन्धको मूलभूत विवादमै रुमल्लिएका छन्। यसमा उनले अझ अरू आयामहरू पनि थप्न खोजेको जस्तो देखिन्छ। संसदमा सीमा विवादको सूत्र राख्ने क्रममा प्रधानमन्त्रीको मुखबाट निस्केको नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ भन्ने अनपेक्षित अभिव्यक्ति यसको एउटा सङ्केत हो। बालेनले भारतसँगको सीमा विवाद सुल्झाउन चीन र बेलायत समेतलाई संलग्न गराउनु पर्ने भन्ने बहुपक्षीय समाधानको तर्क पनि अघि सारेका छन्। यो विवादको अर्को विषय बनेको छ। यी सबै घटनाक्रमको सार के हो? यसले नेपाल भारत सम्बन्धलाई कुन दिशातिर लगिरहेको छ अनि प्रधानमन्त्री बालेनको बोलीले निम्त्याएको विवादको अवतरण चाहिँ कसरी होला? भिडियो हेर्दै गर्नुहोला। मेरो विश्लेषण यिनै विषयमा केन्द्रित छ। हाम्रो भिडियो हेर्नुभएकोमा, प्रतिक्रियाहरू पठाउनु भएकोमा हामीलाई खुसी लाग्छ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया त्यो काम पनि गर्नुहोला, हामी आभारी हुनेछौँ। अब कुरा गरौँ प्रधानमन्त्री बालेनको बोलीले निम्त्याएको विवादबारे। बालेनको एउटा प्रमुख विशेषता भनेको भाष्य अर्थात् न्यारेटिभ बनाउनु र त्यसैमा सफलतापूर्वक खेल्न सक्नु हो। न्यारेटिभ यस्तो चिज हो जसले आम जनतालाई आफूले फ्याँकेको तर्क, विचार या कथातिर एकोर्याउँछ, त्यही कुरा साँचो हो भने जस्तो बनाइदिन्छ र त्यसले एउटा सामूहिक धारणा पनि निर्माण गरिदिन्छ। विगतमा बालेनले फेसबुकमा थुप्रै विवादास्पद स्ट्याटसहरू लेखे, कहिले सिंहदरबार जलाइदिने कुरा गरे, कहिले एफ वर्ड प्रयोग गर्दै देशका पार्टीहरू र विदेशी मुलुकहरूलाई एकै घानमा राखेर गाली गरे, नेता विशेष विरुद्ध विष ओकले जसरी कटु बानी समेत लेखे। तर यस्ता विवादास्पद भनाइहरू उनका निम्ति प्रत्युत्पादक भएनन्। वास्तवमा यसैको बलमा उनले राजनीतिक सफलताको सिँढी चढ्दै गए। यसले नेपाली समाजमा बदलिँदै गएको एउटा प्रवृत्तिलाई पनि झल्क्याउँछ। अहिले त्यो विषयतिर नजाउँ। बालेनले आफ्नो डिजिटल पपुल्यारिटीलाई जेनजी विद्रोहका बेला सडक शक्तिमा निर्णायक रूपले रूपान्तरित गरे अनि त्यसलाई चुनावका माध्यमबाट जनसमर्थनमा बदले। त्यसैको जगमा अहिले उनी प्रधानमन्त्री बनेका हुन्। अहिले उनले दुईटा नयाँ न्यारेटिभहरू फेरि फ्याँकेका छन्। त्यसमध्ये एउटा हो, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने उनको भनाइ। यो कुरा उनले फेसबुकमा लेखेको वा कहीँ गफगाफमा भनेको होइन। संसदमा देशको प्रधानमन्त्रीको हैसियतमा गत जेठ 17 गते आधिकारिक रूपमा बोलेको कुरा हो। त्यसैले यो अफिसियल रेकर्डमा रहने कुरा पनि हो। कतिपय समर्थकलाई लाग्दो हो यो कुरा उनले बुझेरै बोलेका होलान्, केही न केही त सोचेरै भनेका होलान्। जब कसैलाई आदर्श मान्न थालिन्छ, हिरोको रूपमा देख्न थालिन्छ, त्यसपछि उनले गरेका हरेक काम सही नै हो भने जस्तो लाग्न थाल्छ। यो हाम्रो मानवीय प्रवृत्ति नै हो। तर तथ्यगत रूपमा हेर्दाखेरि नेपालले भारतको सीमा मिचेको कहीँ कतै देखिँदैन। भारत स्वयंले पनि यस्तो दाबी गरेको छैन। अहिलेसम्म दुवै देशले स्वीकारेको कुरा के हो भने नेपाल भारत सीमामा अन्यत्र गम्भीर समस्या छैन, दुई ठाउँमा मात्र सीमा विवाद विद्यमान छ। त्यो भनेको लिपुलेक कालापानी र सुस्ता क्षेत्र हो। यस्तो अवस्थामा प्रधानमन्त्री बालेनले यो कुरा जानी जानी बोलेका हुन् भने यो बिल्कुल बेठिक भयो। यसले त उनको नियतमै प्रश्न उठाउनु पर्ने ठाउँमा हामीलाई पुर्याउँछ। यदि उनी बोल्दाखेरि चिप्लिएका मात्र हुन् भने यसले उनको कमजोरीलाई झल्काउँछ, त्यसलाई सच्याउन सकिन्छ। प्रधानमन्त्रीले संसदमा तत्काल आएको प्रश्नको मौखिक जवाफ दिने क्रममा यो कुरा बोलेका थिए। यस अर्थमा उनको टङ स्लिप मात्र भएको पनि हुन सक्छ।
परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भनाई 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको भन्दै प्रष्टीकरण दिएको छ। यो भनेको स्थानीय बासिन्दाबाट हुने गरेको सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित विषय हो। देशले जग्गा मिचेको कुरा होइन। तर बालेनले नेपालले पनि भारतको जग्गा मिचेको भनेर स्पष्टसँग उल्लेख गरेका थिए। विवाद उत्पन्न हुनुको जड कारण पनि यही नै हो। यो अवस्थामा प्रधानमन्त्रीले संसदमा फ्याँकेको आफ्नो बोलीलाई त्यहीँ गएर सच्याउनुपर्छ। उनी स्वयंले संसदको रेकर्डबाट आफ्नो भनाइ हटाउन लगाउनु सबभन्दा बुद्धिमत्तापूर्ण कदम हुनेछ। बालेनको स्वभावै छ फेसबुकमा केही लेख्ने, पछि त्यसलाई डिलिट गर्ने। संसदको रेकर्ड डिलिट गर्ने कुरालाई पनि उनले व्यक्तिगत इगोको विषय बनाइरहनु हुँदैन। राष्ट्रको हितलाई सर्वोपरि मानेर अघि बढ्नुपर्छ। किनभने प्रधानमन्त्रीको यो भनाइ संसदको अभिलेखमा रहिरह्यो भने अर्को पक्षले भविष्यमा यसैलाई आधार बनाएर नेपालले सीमा मिचेको भन्ने नयाँ दाबी समेत पेश गर्न सक्छ। तसर्थ यो देशलाई कमजोर बनाउने कार्य मात्र ठहर्नेछ। त्यसकारण पनि प्रधानमन्त्रीले आफ्नो भनाइलाई पुनर्विचार गर्नै पर्छ। के त्यसो भए बालेनको यो अभिव्यक्तिबाट भारत खुसी भएको होला त? उनीहरूले यसलाई कसरी सोचेका होलान्? यो त उनीहरूले सोच्ने कुरामा निर्भर हुने भयो। तर बालेनले कूटनीतिक भेटघाटका सन्दर्भमा अघि सारेको प्रोटोकलको विषयलाई लिएर भने भारतीय पक्षले सहज मानिरहेको जस्तो देखिँदैन। विगतमा भारतीय राजदूतलाई मन्त्री मात्र नभई प्रधानमन्त्रीहरूले समेत सहज पहुँच दिने गरेका थिए। बालेनले त्यो परिपाटी रोकेका छन्। भारत मात्र नभई सबै देशका कूटनीतिज्ञसँगको भेटघाटलाई नियन्त्रित गरिएको छ। प्रधानमन्त्रीले राजदूत मात्र होइन, भारतीय विदेश सचिव विक्रम मिश्रीलाई पनि भेट नदिने भएपछि उनको भ्रमण नै पछाडि धकेलिएको अवस्था छ। यो पृष्ठभूमिमा प्रधानमन्त्री बालेनले संसदमा फ्याँकेको दोस्रो न्यारेटिभले भारतीय संस्थापनलाई अझ झस्काएको हुनुपर्छ। त्यो हो, भारतसँगको सीमा विवादमा द्विपक्षीय होइन बहुपक्षीय समाधान खोज्ने उनको प्रयत्न। बालेनले कालापानी सीमा विवादका सन्दर्भमा भारत र चीन मात्र नभई इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेको बताएका थिए। उनको भनाइ थियो, उहाँहरू ब्रिटिस इन्डिया छाड्दै गर्दाको समस्या अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो थियो प्रधानमन्त्री बालेनले संसदमा बोलेको कुरा। भारत र चीनले लिपुलेक नाका भएर व्यापार र तीर्थयात्रा सुरु गर्ने सहमति गरेपछि नेपालले त्यसप्रति आपत्ति जनाउँदै दुवै छिमेकीलाई कूटनीतिक नोट पठाइसकेको छ। त्यसैले लिपुलेक मामिलामा चीन तानिन पुगेको छ। फेरि त्यो क्षेत्रको सीमा विवाद सुल्झाउनको लागि नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दु पनि निर्धारण गर्नुपर्ने भएकाले यसमा चिनिया संलग्नता जरुरी हुन सक्छ। तर बेलायतको सन्दर्भ बेग्लै हो। खासमा बेलायतलाई तान्नु भनेको हामी 200 वर्ष अघिको सुगौली सन्धिको समयमा पुग्नु हो। यही सन्धिले भारतसँग हाम्रो वर्तमान सिमाना तय गरेको हो। यो सन्धि हुनुअघि यहाँ ग्रेटर नेपाल थियो। टिस्टादेखि सतलजसम्म गोर्खाली साम्राज्य छाएको थियो। अहिलेको भारतमा पर्ने उत्तर बङ्गाल, उत्तराखण्ड, हिमाचल प्रदेश लगायतका भूभागहरूमा नेपाली राज्य थियो। प्रधानमन्त्रीले यो अतीतलाई किन सम्झाउन खोजेका होलान्? यसको आशय त्यति प्रष्ट छैन। बेलायतले भारत छाडेर गएपछि ब्रिटिस इन्डियासँग सम्बन्धित मुद्दाहरू स्वत भारतसँगको सम्बन्धमा स्थानान्तरित भएका छन्। त्यसैले व्यावहारिक र सायद वैधानिक दृष्टिले पनि नेपाल भारत सीमा विवादमा बेलायतको संलग्नता सम्भव नहोला। त्यसमाथि मानौ बेलायती संलग्नता खोज्दाखेरि उसले भारतको पक्ष लिइदियो भने हाम्रो सम्पूर्ण अडान कमजोर साबित हुन सक्छ। त्यसैले पनि यो मामिलालाई हलुकासँग लिनु हुँदैन। परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीमा पत्रकारहरूलाई बताए जसरी बेलायतबाट पुराना दस्तावेज र अभिलेखहरू लिन चाहिँ पक्कै सकिन्छ। प्रधानमन्त्री बालेनका प्रतिनिधिले बेलायती पक्षसँग यसमा केन्द्रित रहेर कुराकानी गरिरहेको पनि सुनिएको छ। यसको निम्ति बेलायतलाई आधिकारिक रूपमै अनुरोध गर्दाखेरि बढी राम्रो होला। यसरी प्राप्त हुने दस्तावेजलाई नेपालले आफ्नो अनुकूलतामा प्रयोग गर्न पनि सक्छ। यी सबै घटनाक्रमको पाठ के हो भने लिपुलेक, लिम्पियाधुरा, कालापानी मामिलालाई जति तन्काउँदै लगिन्छ यो उति नै जटिल बन्दै जानेछ। भविष्यमा यसमा अन्य मुलुकहरूको रुचि समेत जोडिन सक्छ। यसलाई यसरी अन्तर्राष्ट्रियकरण गर्ने बाटो रोज्नुभन्दा या खोल्नुभन्दा नेपाल र भारतले द्विपक्षीय च्यानलहरूलाई नै सक्रिय तुल्याएर कूटनीतिक समाधान खोज्नु जरुरी हुन्छ। यो विवादमाथि छलफल गर्न परराष्ट्र सचिव स्तरमा बनाइएको जुन संयन्त्र छ त्यसको बैठक गर्न भारतीय पक्ष सदा उदासीन रहँदै आएको छ। अब यसमा ढिलाइ गर्नु हुँदैन। प्रधानमन्त्री बालेनको सीमा विवादसँग सम्बन्धित अभिव्यक्तिका कारण मुलुक गरमाइरहेका बेला रास्वपा सभापति रवि लामिछाने र परराष्ट्रमन्त्री शिशिर खनाल दिल्लीको गर्मीमा आतिथ्य खान लगालग पुगेका थिए। यसले के कति कूटनीतिक शीतलता प्राप्त गर्यो यो भने परिणामले देखाउला। झट्ट हेर्दाखेरि यी दुवै भ्रमणहरू राजनीतिक र प्रचारात्मक दृष्टिले सफल देखिएका छन्। भारतले प्रधानमन्त्री बालेनसँगै रास्वपा सभापति रवि लामिछानेसँग पनि समानान्तर सम्पर्क राख्न खोजेको यसबाट स्पष्ट भएको छ। चुनाव परिणाम लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुवै नेतालाई पालै पालो फोन गरेर बधाई दिने क्रममा पनि यसको छनक मिलेको थियो। बालेन शक्तिशाली प्रधानमन्त्री भएको र आफ्नो नियमित पहुँचमा रहन नचाहेको पृष्ठभूमिमा सायद भारतीय संस्थापनले रवि लामिछानेलाई व्यावहारिक र लचिलो नेता मानेको हुन सक्छ। त्यसैले यसपटक दिल्लीमा उनलाई भव्य स्वागत सत्कार गरिएको देखिएको छ। भारतीय जनता पार्टीको निम्तोमा गए पनि प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करले मात्र होइन, गृहमन्त्री अमित शाहले पनि प्राथमिकताका साथ उनलाई भेटेका छन्। सामान्यतया पार्टीगत निम्तोमा गएका विदेशी नेतालाई दिल्लीमा गृहमन्त्रीले भेट्ने गर्दैनन्। त्यसैले रवि अमित भेटलाई भारतीय विदेश नीतिका टिप्पणीकारले पनि अर्थपूर्ण मानेका छन्। कूटनीतिमा कस्तो हाउभावका साथ कसलाई कसरी भेटिन्छ भन्ने कुराले निकै अर्थ राख्छ। यस सन्दर्भमा रवि लामिछानेलाई भारतले उच्च प्राथमिकतामा राखेको प्रष्टै छ। बालेनको विकल्प उनी हुन सक्छन् भन्ने खिचडी पनि दिल्लीको कुना काप्चामा कहीँ कतै पाक्न थालेको हुन सक्छ। त्यसै पनि भारतीयहरू नेपालमा शक्तिशाली सरकारभन्दा तुलनात्मक रूपले अस्थिर र कमजोर सरकारसँगै डिल गर्न सहज मान्छन्। यो वास्तविकता हो जसलाई लुकाएर लुक्दैन। लामिछानेका निम्ति पनि यो भ्रमण सत्तारूढ भारतीय नेताहरूसँग विश्वासको सम्बन्ध गाँस्ने कडी बनेको छ। यस अर्थमा यो उनको सफल राजनीतिक भ्रमण हो। यसलाई उनले व्यक्तिगत लाभमा प्रयोग गर्छन् वा राष्ट्रको बृहत्तर हितमा लगाउँछन्, यो कुरा भने लामिछानेको आगामी कदमहरूबाट झल्कनेछ। अहिले नेपाल र भारत दुवैको निम्ति नयाँ सिराबाट सम्बन्धलाई अघि बढाउने अवसर उपलब्ध भएको छ। त्यसैले ससाना राजनीतिक खेलकुदहरूमा अल्झनुभन्दा बृहत्तर सम्बन्ध विस्तार गर्नेतिर लाग्नु दुवैको हितमा हुनेछ। लामिछाने लगत्तै दिल्ली पुगेका परराष्ट्रमन्त्री शिशिर खनालले पनि त्यहाँ राम्रो रेस्पोन्स पाएका छन्। मिडियादेखि सरकारका मान्छेहरू सबैले उनको भ्रमणलाई सकारात्मक रूपले ग्रहण गरेको देखिएको छ। उनले आफूहरू प्रिअकुपाइड माइन्ड लिएर नआएको, विगतका कुनै ब्यागेजहरू आफूहरूले नबोकेको र द्विपक्षीय सम्बन्धमा फ्रेस स्टार्ट गर्न चाहेको सन्देश दिएका छन् र मूलत आर्थिक साझेदारीमा जोड दिएका छन्। पार्टी सभापति रवि लामिछानेले पनि भ्रमणका क्रममा भारतीय दैनिक हिन्दुस्तान टाइम्समा प्रकाशित आफ्नो लेख मार्फत यस्तै कुरा व्यक्त गरेका थिए। रास्वपाले भारतसँगको सम्बन्धमा आर्थिक साझेदारी र विकास कूटनीतिलाई जोड दिँदै आएको छ। यो आफैमा सकारात्मक छ। हामीले लिनुपर्ने सायद मूल बाटो पनि यही नै होला। तर यी कुरा राख्दै गर्दा उनीहरूले द्विपक्षीय सम्बन्धमा कुनै समस्या नै नभए जसरी जुन इम्प्रेसन दिन खोजेका छन्, यो भने सायद वास्तविकतासँग मेल खाँदैन। हाम्रो भारतसँग लिपुलेक लगायतका सीमा विवादहरू छन्। दुवै देशका विज्ञहरूको सर्वसम्मतिका आधारमा तयार पारिएको इपिजी रिपोर्ट भारतले बुझ्न नमानिरहेको अवस्था पनि छ। भैरवा र पोखरा विमानस्थलका लागि हवाई रुट नदिएर अप्ठ्यारोमा पारिएको स्थिति पनि छँदैछ। एकतर्फी रूपमा अग्निपथ लागू गर्दा गोर्खा भर्ती सम्बन्धी सन्धि उल्लङ्घन भएको वास्तविकता पनि हामी सामु छ। अनि बेला बखत भन्सार नाकामा अवरोध खडा गरेर नेपाली निर्यात निरुत्साहित गर्ने गरिएको दृष्टान्त पनि देखिएको छ। लामिछाने पार्टीगत भ्रमणमा गएकाले यी कुरालाई आधिकारिक रूपले उठाउन सम्भव थिएन होला। तर खनाल यस मामिलामा कसरी प्रस्तुत भए, आधिकारिक वक्तव्यबाट यो कुरा झल्किएको छैन। उनले पत्रकारहरूलाई दिएको प्रतिक्रियामा मात्र यस सम्बन्धी नेपाली दृष्टिकोणलाई प्रकाश पारेका छन्। देशभित्र प्रधानमन्त्रीले सीमा विवादका सन्दर्भमा एक किसिमले कुरा गरिरहने, पार्टी सभापति र प्रधानमन्त्रीको एप्रोच अर्कै किसिमको हुने अवस्था पनि अब रहनु हुँदैन। सरकारी नीतिमा एकरूपता जरुरी छ। सरकारी मात्र नभइकन राजनीतिक दलहरूबीच नै परराष्ट्र नीतिलाई लिएर एकरूपता कायम हुनुपर्ने अहिलेको खाँचो हो। यससँगै आर्थिक कूटनीति र अन्य विवादहरूलाई कसरी समानान्तर ढङ्गबाट अगाडि बढाउने भन्नेमा पनि स्पष्टता जरुरी देखिएको छ। अहिले हामी कहाँ कस्तो प्रवृत्ति छ भने कसैले आर्थिक साझेदारी र विकास कूटनीतिको कुरा मात्र गरिरहने, द्विपक्षीय विवादलाई चाहिँ चटक्कै बिर्सिदिने।
अर्को प्रवृत्ति कस्तो छ भने तत्काल सुल्झन नसक्ने विवादको बखेडा झिकिरहने, आर्थिक साझेदारीलाई चाहिँ त्यसको छायामा पारेर अघि बढ्नै नदिने। यी दुवै प्रवृत्तिहरू गलत हुन्। अब आर्थिक साझेदारीलाई राजनीतिक विवादका विषयबाट मुक्त गरेर अघि बढाउनुपर्छ। सीमा समस्या लगायतका द्विपक्षीय विवादहरूको समाधान खोज्नको निम्ति चाहिँ समानान्तर प्रयासहरू गरिनुपर्छ। हिजो एउटामा जोड दिने, अर्कोलाई चटक्कै बिर्सने जुन कमजोरी थियो, अब त्यो दोहोरिनु हुँदैन। कम्तीमा रास्वपाले यो कुरालाई ध्यानमा राख्नुपर्छ। तपाईँलाई यो विषय कस्तो लाग्यो? अहिले नेपाल भारत सम्बन्धलाई तपाईँले कसरी हेरिरहनु भएको छ? कृपया कमेन्ट बक्समा आफ्नो राय लेख्नुहोला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गर्नुहोला। धन्यवाद।